आफ्नो दैनिकी एक्टिभिटी गरेर खाना पकाउने, खाने, नुहाउने, लुगा धुनेदेखि यी एक्टिभिटीहरू क्रियाकलाप गरिसके पछाडि तपाईँ यदि अफिसमा जानुहुन्छ, 10 to 4 तपाईँ अफिसको काम गर्नुहुन्छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, जोसुकै व्यक्तिले त्यति गर्नुहुन्छ भने त्यति काम गरिसक्दा पनि तपाईँसँग अझै पनि धेरै ऊर्जा बचिरहेको हुन्छ। त्यो ऊर्जालाई तपाईँ कसरी अब त्यस पछाडिको जुन ऊर्जा छ त्यसलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ, त्यो फरक फरक व्यक्तिअनुसार त्यो फरक फरक नै हुन्छ। मैले चाहिँ त्यो ऊर्जालाई यहाँ बिचमा मैले यसो पाएको खाली समयलाई चाहिँ मैले अलिकति बाथरुम या शौचालयलाई चाहिँ मैले अलिकति दिएको थिएँ। शौचालय पनि त्यतिकै महत्त्वपूर्ण छ जति हाम्रो घरको भान्सा। हाम्रो घरको भान्सालाई जति सफा राख्नुपर्ने, निट एन्ड क्लिन राख्नुपर्ने हुन्छ, त्यति नै शौचालय पनि निट एन्ड क्लिन चाहिँ राख्नुपर्ने हुन्छ, होइन। अब अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ हरेक व्यक्ति जो चाहिँ भान्सा र शौचालयबाट अछुत भएको कोही पनि छैन, होइन। अनि कतिजना त धेरै लामो समय पनि शौचालयमा लिनुहुन्छ। भने त्यो बेलामा के गर्नुहुन्छ उहाँहरू? लामो समय जब शौचालयमा बसिरहेको हुन्छ भने पक्कै पनि मोबाइल हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ। लामो समय बस्नेहरूलाई पनि सजिलोको लागि अलिकति बस्ने माहौल तथा सजिलोको लागि। अर्को कुरा चाहिँ अब हामीसँग केही सामान थियो जो युजलेस थियो अहिले, होइन। जस्तै हाइजिन प्रमोसनको सामानहरू चाहिँ हाम्रो नयाँ पनि छ, होइन, न्यू नयाँ प्याकेजको छ, हामी जुन युज गरिरहेछौँ भने जो पुरानो प्याकेजको थियो, त्यो पुरानो निर्देशिका अनुसार चाहिँ त्यो प्याकेजको जुन हामीसँग सामान थियो त्यो चाहिँ स्टोरमा थियो, युजलेस नै भएको थियो। अब त्यसलाई चाहिँ अब डिस्पोज गर्नुपर्ने पनि थियो। मलाई कुनै पनि सामान डिस्पोज गर्न त्यति सजिलै चाहिँ राम्रो लाग्दैन, किनकि त्यसमा हामी काम गरिसकेछौँ भने अलिकति इमोसनल कनेक्ट हुन्छ, एउटा बन्ड बनिसकेको हुन्छ। त्यो भएर चाहिँ मलाई फ्याँक्न चाहिँ त्यति अप्ठ्यारो लाग्छ। फ्याँक्नुभन्दा जुन सामान जोसँग रिलेटेड छ त्यही न टाँसिदिउँ न जस्तो यस्तो सोचेर चाहिँ अब खाली समयमा चाहिँ अलिकति चाहिँ अहिले नवीनतम कार्य पनि हुन्छ, होइन। शौचालय जानेलाई पनि अलिकति बस्ने मन पनि लाग्छ है। केही न केही उनीहरूले पनि केही न केही सिक्छन्, एउटा राम्रो म्यासेज उनीहरूसँग पनि हुन्छ भनेर चाहिँ मैले एउटा सानो चाहिँ यो कार्य गरेको छु। यसलाई चाहिँ जज नगरिदिनु होला, यसलाई चाहिँ धेरै जज नगरिदिनु होला। यो चाहिँ युजलेस भएको सामान मात्रै मैले यहाँ टाँसेको हो, युज गरिराखेको होइन। कार्यक्रममा युज गरिराखेको सामान चाहिँ मैले टाँसेको छैन, होइन। स्वास्थ्यकर्मीज्यूहरू ए हाइजिनको सामान त्यहाँ टाँस्ने हो भनेर त्यहाँ गएर फेरि चपक्कै यसरी नै टाँसिदिनु होला, यसरी चाहिँ नटाँसिदिनु होला। तपाईँ जुन सामान जेको लागि दिएको त्यहीको लागि प्रयोग गर्नुपर्दछ। यो चाहिँ युजलेस भएको कारणले गर्दाखेरि मात्रै मैले यहाँ टाँसेको हो है। सम्पन्न ठाउँमै टाँसिदिउँ न भनेको हो। हाइजिन प्रमोसनको सामान चाहिँ हामीले जुन नयाँ प्याकेज थियो, त्यो नयाँ प्याकेजबाट जुन हामीले प्राप्त गरेका थियौँ, हामीले पाएका थियौँ, हामी चाहिँ त्यो चाहिँ चलाइरहेका छौँ। त्यो नयाँ प्याकेजबाट निकालेर ल भनेर चपक्क चाहिँ यहाँ टाँसेको होइन। यो चाहिँ गलत म्यासेज नजाओस्, होइन। स्वास्थ्यकर्मीहरूज्यूहरूले सबैले, फेरि सबै स्वास्थ्यकर्मीज्यूहरूले चाहिँ त्यो सामान निकालेर त्यो यहाँ चाहिँ नटाँसुन्। धेरैजना त लामो समय नै लिइरहेको हुन्छ भने उनीहरूलाई पनि केही न केही यसो भित्तामा अलिकति हेरेर पनि केही न केही सिक्नुहुन्छ। हात धुने तरिका यहीँ छ। तपाईँको छवटा व्यवहारहरू पनि मैले यहीँ टाँसेर राखेको छु, होइन। स्वास्थ्यकर्मीका छवटा व्यवहारहरू पनि यहाँ ऐनाहरूमा चर्पीको प्रयोग र चर्पीको बारेमा नि यहाँ छ।